So all right Moto, good morning and welcome back another vlog. त्यही हो है, आज पनि निस्किसकेको छु म है। आज चाहिँ शनिबार हो है। आज चाहिँ म खानासाना खाएर अहिले 9:15 बजीतिर निस्किएको छु। त्यही हो, म इक्जाम दिन लागेको है, जहाँ मेरो क्लास हुन्छ त्यहाँ। किनकि आज क्लास थियो बिहान पनि, तर म गएन है, किनकि इक्जाम आइरहेको छ नि त मेरो, त्यही भएर पढ्नुपर्छ भनेर म गएको। अहिले खानासाना खाएर निस्किएको छु है त, त्यही नै हो। त्यही हो। अनि मौसमको बारेमा भन्नुपर्दा चाहिँ है, अहिले घाम लाग्ला जस्तो गरिरहेको छ, मतलब लागिरहेको छ सानो सानो, तर बिहान पानी परिरहेको थियो सानो सानो, अनि प्लस अहिले धुलो पनि उडिरहेको छ। त्यो त कम्पलसरी हो नि होइन र। जबसम्म धुलो मतलब ठुलो पानी परिरहेको छैन त्यतिखेर मात्रै हो धुलो नउड्ने। मतलब अहिले अलिकति मतलब घाम लाग्यो भने त धुलो उठ्न सुरु गरि नै हाल्छ है, भनिराख्नु त पर्दैन। त्यही पनि त्यो जानकारीको लागि भनेको मात्र। त्यही पनि तपाईँहरूलाई यो जानकारी लिएर के नै हुने हो र। त्यही हो है। अनि भनिसकेँ 9:15 भएको छ, 10 बजीदेखि चाहिँ मेरो इक्जाम छ, मतलब 10 बजीदेखि इक्जाम छ। अनि 45 मिनटको हुन्छ, अनि म त्यसपछि आइहाल्छु घर। त्यही नै हो अहिलेसम्मको मेरो प्लान। अब वहाँ पुगेपछि के हुन्छ कस्तो हुन्छ थाहा छैन फेरि मलाई पनि है। सायद अरू केही प्लान बन्छ या अनि अरू क्लास भएपछि पढ्न पनि सक्छु, नत्र सकभर म आइहाल्छु सोचिरहेको छु मैले चाहिँ। हेरौँ। यसै छ है। म त माइतीघर आन्दोलन छ भन्ने सुनिरहेको छु, सायद त्यसले मलाई प्रभाव पार्छ कि के छ कस्तो छ थाहा छैन फेरि मलाई एक्ज्याक्ट सुनेको मात्र हो। त्यही नै हो। म चाहिँ चारदोबाट पुगिसकेँ है, गाडी चढ्न साढे चारदोबाट जानुपर्छ, थाहा नै छ तपाईँहरूलाई। त्यही हो है त, साढे चारदोबाट पुग्दै गरेर गाडी छैन तर आइरहेको छ अगाडिबाट। अनि अब चाहिँ म गाडीमा चढेर चट्टै गइहालेँ।
राम्रै हाम्रो सेक्टरमा चाइना थाइल्यान्डतिर पनि पठाउँछ।
सो मुटु चाहिँ त म चाहिँ यहाँ भद्रकाली ओर्लिसकेँ है, भद्रकाली ओर्लिसकेँ। त्यही हो, अब 5 मिनट बाँकी छ है, ढिला भइसक्यो। त्यही हो है, भनिसकेँ ढिलो भइसकेको छ, त्यही पनि दौडिरहेको छु। यस्तै छ है, 10 बजी हो भने हो, 10 त बजिसकेको छ, त्यही पनि एक्ज्याक्ट टाइममा सुरु हुँदैन है, 5-10 मिनट ढिला भइहाल्छ। त्यही पनि टाइममै छु भनौँ, अब के भनौँ है, भन्नु परिहाल्यो होइन। सो है त, म चाहिँ पुगिसकेँ है टाइममै। सो मोटो चाहिँ त त्यही नै हो है, मेरो चाहिँ सकिसक्यो मेरो काम। अब चाहिँ म गाडी चढ्नु पर्ने हुन्छ। म चाहिँ यहाँ कहाँ आएको छु भन्दाखेरि ठ्याक्कै बबर मल अगाडि छु है। अनि यहाँबाट गाडी चढेर जाने हो। है गर्मी छ, अथाह गर्मी छ, त्यही नै हो। त्यही है, गाडी कुरिरहेको छु है, गाडी आएको छैन, लगभग आइसकेको छ अगाडि। माइतीघरमा थोरै आन्दोलन जस्तो छ, त्यसले गर्दा फरक परेको होला। सो मुटु चाहिँ त म चाहिँ चारदोबाट ओर्लिसकेँ है। त्यही नै हो, गर्मी छ, देखिराख्नु भएको छ होला, तर मैले चाहिँ फिल पनि गरिरहेको छु है। त्यही नै हो है त। दिउँसोको 1 बजेको छ है, 1 बजी गर्मी नभएर नि के गरौँ होइन, 1 बजेको छ। म जस्तो केयरलेस त कसले गर्छ होला र है। छातामा ब्याग छ, मतलब ब्यागमा छाता छ है, तर पनि यस्तो गर्मीमा तातिएर हिँडिरहेको छु। अनि छाला पनि डढेर कालो भइसक्यो। म यस्तो केयरलेस कहिलेदेखि हुन लागेँ भने पहिले त थिएन। मेरो लागि छाता भनेको त्यही पानी पर्दा मात्रै युज हुने इन्स्ट्रुमेन्ट हो। इन्स्ट्रुमेन्ट त नभनौँ है, अब त्यही जो नि त्यही पानी पर्दा मात्रै युज हुने वस्तु हो है। घाम परोस् जे होस्, पानी पनि ठुलो पऱ्यो भने मात्र हो, नत्र सानोतिनो पानीमा त्यत्तिकै भिजेर हिँडिरहेको हुन्छु है। नत्र यस्तो गर्मीमा अहिले छाता ओढेको भए तात्तिनु त पर्दैन थियो त टाउको। ठिक छ, केही छैन है, रात ताप सहनुपर्छ भन्छन्, सहन्छु म।
मोटो चाहिँ त त्यही नै हो। म चाहिँ कोठा नजिक आइपुगेँ है। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching. Stay happy, stay safe. See you tomorrow. Bye.